नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार गठन गरेपछि लगातारको सत्ता यात्राबाट बाहिरिन बाध्य भएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सरकार विरुद्ध आरोप प्रत्यारोपमा उत्रिरहेका छन्। अध्यक्ष दाहाल अहिलेको सरकार अप्राकृतिक, अपारदर्शी र गैर संवैधानिक बाटोबाट बनेको कुनै पनि भाषणमा भन्न छुटाउँदैनन्। उनी कांग्रेससँग भन्दा पनि सरकारको नेतृत्व गरिरहेको दल एमालेमाथि आपत्ति जनाइरहेका छन्। कांग्रेससँग नयाँ सरकार गठनका लागि हस्ताक्षर नै गरिसक्दा पनि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकार नढल्ने आश्वासन देखाउँदै स्वर्ग र नर्कसँगै जाने कुरा गरेको अध्यक्ष दाहालको आरोप छ। सोमबार म्याग्दीको बेनीमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले प्रधानमन्त्री ओलीले जस्तो जाली झेली र ढाँटछल अरू कसैले गर्न नसक्ने भन्दै आरोप लगाएका छन्। उनले ओली जस्तो जाली झेली र फटाहा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख नपाउने अध्यक्ष दाहालको दावी छ।
यो गठबन्धन बनाउने बेलामा एमालेको नेता जो अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, उहाँले यति धेरै ढाँड छल जाल झेल गर्नुभयो, मलाई त गर्नसम्म गर्नुभयो, तपाईँहरूले सुनिसक्नु भएको छ स्वर्ग र नर्कका कुरा। उहाँ हस्ताक्षर गरेर आएर गरेकै छैनन्, पत्रिकामा छापिसक्यो फोटो, यो कहिलेको छापे कसले झुटो फोटो भन्न सक्ने भनेपछि यस्ता जाली झेली यस्तो फटा मान्छे प्रधानमन्त्री भएपछि देशले सुख पाउँछ त? देशको लागि योभन्दा ठुलो दुर्भाग्य के हुन्छ?
माओवादी अध्यक्ष दाहालले सरकारको विरोध गर्दै सरकार भ्रष्टाचार नियन्त्रण गर्न, सुशासन कायम र जनताको दैनिक सेवा प्रवाहमा चुकेको आरोप लगाएका छन्। अध्यक्ष दाहाल आन्तरिक रूपमा कांग्रेसलाई फकाएर वैकल्पिक गठबन्धन निर्माणको रणनीति बुनिरहेका छन्। त्यसैले पार्टी सुदृढीकरण र खबरदारी सभा गर्दै गाउँ गाउँ पुगेका अध्यक्ष दाहाल रासोपा सभापति रवि लामिछानेको एकपछि अर्को अदालतबाट धरोटीमा रिहा भएपछि हौसिएर सरकार परिवर्तन गर्ने उद्देश्यले एकाएक केन्द्रमा होमिए। उनी सबै विपक्षीलाई समेटेर अझै पनि सरकार परिवर्तनको खेलमा छन्। माओवादीले सरकार कमजोर बनाउने हर तरहको कोसिस गरे पनि कांग्रेसले नचाहेसम्म सरकार फेरबदल गर्न सहज नरहेको राजनैतिक विश्लेषकहरूको टिप्पणी छ।
छिमेकी मुलुक नभइकन त हाम्रा कुनै पनि गतिविधि चल्दैनन् नै, त्यसमा चाहिँ अब शङ्का गर्नुपर्ने विषय त होइन। तर छिमेकी मुलुकले पनि जतिन्जेलसम्म एमाले भित्र अथवा काङ्ग्रेसभित्र विग्रह ल्याउन सक्दैनन् त्यतिन्जेलसम्म यो सरकार चलिरहन्छ। त्यसकारण प्रचण्डजीले भने जस्तै त्यति सजिलै यो सरकारको चाहिँ बहिर्गमन हुन्छ जस्तो मलाई लाग्दैन। हाम्रोमा नैतिकता भने त फेरि विष्टहरूमै खोज्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा तत्कालै सरकार ढलिहाल्छ भन्ने मेरो चाहिँ बुझाइ अहिलेसम्म छैन।
त्यसो त सरकारप्रति गठबन्धनमै सहभागी दलहरू सन्तुष्ट छैनन्। कांग्रेसको इतर समूह सरकारको सुरुवाती आलोचनामा लागेको छ। साथै दक्षिणी छिमेकी मुलुक समेत अहिलेको सरकारप्रति सकारात्मक देखिँदैन। माओवादीका अध्यक्ष दाहाल त्यही छिमेकीको टेको लिँदै सरकार छिट्टै ढल्ने अभिव्यक्ति दिइरहेका छन्।